गयो घरतिर।
यो सानो सानोहरूले त मान्छे चिन्दैन कि।
हो हो, गयो बास, बास गयो, सजिलो रहेछ।
कतिको भयो?
यो 9-10 महिना हो।
9-10 महिना। खालि खानुभन्दा नि बढी कराउँछ,
भालेले त्यतिको खाँदैन, घरमा दाना मात्रै खान्छ।
खाँदैन, खालि कर कराउँछ। नल हट्दै जानु न त्यहीँ, जति उता गयो उता उता गइहाल्छ नि उनीहरू। बेच्ने पनि छ अहिले।
चल्ला छैन बहिनी, अहिले चल्ला
तल ठुलो, यो उताको यो ठुलो
त्यो ठुलो आफैलाई चाहिहाल्यो।
है।
छ मैसो छन् त 6-7वटा कतिवटा छ, एक महिना जस्तो भइसकेको छ।
यिनीहरू
यिनीहरू त 2 महिना जस्तो भयो।
यो सानो कति महिना भयो?
त्यो सानो सेतो सेतोहरू 2 महिना जस्तो भयो।
सेतो सेतो 2 महिना। अनि त्यो ठुलो नि
ठुलो भयो 3 3.5 महिना जस्तो भयो।
यो सबै ठुल्ठुलो सबै पोथी पोथी छ भालेहरू।
चराको टर्कीको चरन यसरी चराएर पनि पाल्न सकिन्छ।
भाले
पोथी त बढ्दैन, यत्रो होला ठुलो बाबु त्यो सेतो जस्तो।
ठुलो भएकै
यसरी घाँस खान्छ।
त्यो सेतोहरू त्यो पोथी त हो नि, यिनीहरू
ल
चारवटा पोथी हो।
पुरानो पोथी त हो नि। भाले चाहिँ अहिले भ्वात्तै बढ्दो रहेछ, पोथी चाहिँ बढ्दैन।
अब भाले बढ्छ, पोथी त यसो लेखेर लेखेरै हुन्छ, सानो सानो हुन्छ।
लेखेको लेखेको
भाले लाग्दा नि खिची मिची गरेर बस्छ कि लङ्गडे दिक्कै लाग्ने गरी।
लङ्गडै बनाइदिन्छ।
तर त्यत्रो ज्यानले त्यत्रो उसलाई गर्दाखेरि अचम्म लाग्छ कि त्यो।
भाले नलाग्दैन हुन्छ। तपाईँको यो सेतोहरू छ, यिनीहरू भालेहरू 14-15 किलो, 14-15 किलो छ।
चऱ्यो।
14-15 किलो नभए पनि 10 किलो त मामुली हुन्छ कि
मामुली हुन्छ। त्यो सेतो 15 किलो थियो, त्यो 13.5 किलो थियो कालो अस्ति।
जोख्दाखेरि।
यो कति किलो छ अरे?
हजुर, त्यो 15 किलो थियो सेतो अस्ति न, यो कालो चाहिँ नि 13.5 किलो थियो।
कति किलोका छ नि?
तपाईँको खोर अलिक सानो छ जस्तो हो।
सानै छ खोर।
त्यो पखेटाहरू सबै उ छ कि त्यो
किन खोर सानो छ, यो कम्पाउन्डमा बाहिर निस्किनु ठाउँ छ कि
चर्दैछ यहाँ, मजाले चर्दो रहेछ। चराउँदा पनि हुँदो रहेछ।
कम्पाउन्डमा उ भयो। त्यो पखेटा न त मजाको मुजुरको पखेटा छ,
भित्र बस्नु होइन। यो काटेर
उडेर उड्छ।
उड्छ नि यो त,
कति हाइट उड्छ यो? हाइट उड्छ
यति त उडिहाल्छ नि पखेटा त।
हो,
भाले उड्दैन होइन, पोथी उड्छ कि। सानो सानोमा यत्रो छन्जेलसम्म त उडिहाल्छ नि।
पछि उड्छ।
तपाईँको यहाँबाट ऊ त्यहाँ पारी जस्तो त्यो ऊ त्यो मान्छेहरू भएको जस्तोसम्म उडिदिन्छ।
त्यहाँसम्म त्यो बेग हान्ने पछि।
पोथीले हानिदिन्छ, पोथीले सानो सानोमा भाले पोथी दुइटैले हानिदिन्छ। पछि भएपछि चाहिँ भालेको वेट धेरै भएपछि उड्दैन होइन, नत्र त ठुलो भयो, ठुलो सानो छन्जेल त उडिहाल्छ सबै उड्छ। जस्तो तपाईँको कुकुरहरू देख्यो भने नचिने कुकुरहरू यताउता, न्याउर मुसोहरू यताउता झम्ट्यो भने त हानिदिन्छ।
अब यो हामीलाई देखेर है यस्तो गरेको, ओह हामीलाई देखेर होला है यसले
फेरि आएछ ल, बन्दुकै लिएर आएको छ।
चलाउन आयो।
तपाईँले पहिला दाइ त्यो बट्टाको चल्लाहरू कहाँबाट ल्याउनु भयो तपाईँले?
कन्ट्याक्ट गरेर हो गर्नु चाहिँ
कति पर्छ रहेछ चल्लाको?
सस्तो हुन्छ, 300 जोडी 150 200 हेरी हेरी हुन्छ।
100वटा जति बट्टा ल्यायो भने कति पर्छ एउटाको?
100वटा
12-15 दिनको हुन्छ।
ए
12-15 दिनको ठुल्ठुलो भाटो बस्छ। एउटाको 100 रुपियाँ पर्ने भयो, 100वटाको 10,000।
10,000।
यो हाम्रो बिक्री हुन्छ कि मासुमा?
छैन दाइ, मैले त यो मासुमा त बेचेको छैन, मासुमा बेच्ने पनि छैन मैले त। यही मैले चल्ला चाहिँ बेचेँ 200-300वटा जस्तो होइन। यो त मासु दिनुभयो मैले, अनि निकालिदिन्छु
ए अन्डा अब
कहाँ यहीँ दिने हो, माथिबारीमा दिने हो?
त्यहाँ। होइन, मैले बनेमा दिन्छु,
लिन्छ उसले जति पनि।
लिन्छ।
कुनमा?
यो नाला जाने बाटोमा एउटा मरिसक्यो
ए
यिनीहरू अन्डा पारेको छ नि त यिनीहरू।
छैन, 4वटा मात्रै छ अन्डा पार्ने पोथी त मसित।
यो एउटा दुईवटा तिनवटा यो चारवटा लास्टको।
यो 4वटा।
कति घन्टा चराउने यो हामी दिनको?
यो यो मलाई फुर्सद भएको बेला चराउने हो, नत्र भने चराइँदैन। यिनीहरूलाई घाँसै काटेर हालिदिने हो।
ए
घाँस भन्दा जस्तो घाँसै खान्छ,
जस्तो नि खाँदैन यिनीहरू, यो दुबोहरू खान्छ अनि दुबो सुबो अनि अलिक मिठो हुने खालको मात्रै खोजेर खान्छ यिनीहरूले।
यस्तो दुबो फ्यात्लो घाँसहरू खाँदैन।
खाँदैन त्यस्तो त्यस्तो हाल्यो भने छेर्दो रहेछ।
यो 10 महिनामा 15 किलोको भएको है? कति महिनामा भयो 15 किलो?
त्यही 9-10 महिनामै हो।
10 महिनामा 15 किलो त राम्रो हो नि।
राम्रो
मासु फेरि साह्रै मिठो हुँदो रहेछ नि यसको।
ए हो त, पकाउनु जान्यो भने मिठो,
मिठो छ अरे भन्थे
मासु एकदम मिठो हुन्छ।
नभए नमिठो।
त्यो फेरि पकाउनेमा पनि भर पर्दो रहेछ कि।
हो,
पकाउनु जान्ने नजान्ने पनि हुन्छ।
पकाउन जानेन भने मिठो हुँदैन, जान्यो भने मिठो हुन्छ।
अब यिनीहरू हाम्रो चल्लाहरू बेच्ने छ त यस्तोहरू।
छैन दाइ, अब अर्को हप्ता आउँछ।
अर्को हप्ता त सानै हुन्छ होला।
सानो एक दिन चल्ला 500मा।
तपाईँ कतिवटा चल्ला आउँदैछ?
खोइ कतिवटा आउँछ दाइ, यिनीहरूले ह्याचरीले 100% निकाल्दो रहेछ कि चल्लाहरू।
हो
टेम्पर यस्तो हो, मैले ऊ युट्युबमा हेरेको, तपाईँको 100मा 100 नै निस्किँदैन अरे कि। भाले बढी लगायो भने निस्किँदैन अरे, भाले नलाए त निस्किने कुरै आएन।
त्यही त।
50देखि 75%सम्म निस्किन्छ भन्ने कुरा आयो कि।
टर्कीको कम निक्लेको रहेछ कि फेरि।
त्यो पनि निस्किन्छ। अनि फेरि उनीहरूले आल्टो पाल्टो साल्टो गरिदिन पनि सक्छ नि, फेरि
यिनीहरू त्यो चल्ला लुकाइदिनु पनि रहेछ नि, त्यस्तो पनि गर्दो रहेछ।
लुकाइदिनु पनि सक्छ। जस्तो तपाईँको अन्डामा अर्को अन्डा हालेर ल यो त निस्केन है भनिदिनु पनि सक्छ। उनीहरूको पनि व्यापारिक पोलिसी त हो नि।
हो रहेछ।
हामी 24 घन्टा त्यहाँ कुर्ने कुरा आउँदैन, यति गते आइज है भनेर बोलाएको हुन्छ,
यति मात्रै निक्ल्यो भनिदिन्छ।
यति मात्र निक्ल्यो भनिदिन्छ।
त्यही भएर हो।
के गरी म त्यहाँ लिन गएँ भने त्यो फ्याट्ट बेचिदिन्छ होइन, अर्को ल्याएर हालिदिन्छ, उनीहरूको हुन्छ नि त।
त्यस्तै हुँदो रहेछ।
यस्तो यस्तो भयो भने हुर्काउनु सजिलो हुन्छ कि त्यो।
योभन्दा अलि सानो त नि 6-1 महिना भइसक्यो होइन, 6-7वटा मात्रै थियो होला मैले छ सातवटा।
सातवटा कहाँ छ?
घरमै छ।
छ कति पर्छ त्यो एक महिना भएको?
मैले त अस्ति 1200-1200मा बेच्दै हो। भ्याक्सिनहरू सबै लगाइसकेको हुन्छ होइन। तपाईँको एक दिन चल्लामा भ्याक्सिन लगाएको हुँदैन हामीले होइन, त्यसरी बेच्दिनँ। भ्याक्सिन छोडेर ल्याउँदाखेरि महँगो पर्दो रहेछ है।
धेरै लाउँदाखेरि भ्याक्सिन
र नि हाम्रो यो दाना खुवाएको छैन कि तपाईँको रेगुलर।
हो,
के को
यिनीहरूलाई दिउँसो दिउँसो त घाँसै मात्रै हो, यिनीहरूलाई घाँसै, यिनीहरू दानै खाँदैन। यो चराउने मान्छे लगाएपछि घाँस दानै खाँदैन यिनीहरूले, घाँसै बेसी खान्छ कि बढी।
दाना कम खान्छ चराउ,
अनि त्यही भएर कि फेरि दाना खाएको ठ्याक्कै ब्रोइलरै कुखुरा जस्तो हुन्छ, मासु पनि ब्रोइलरै जस्तो होइन।
ब्रोइलर हुन्छ, यो कसिलो हुन्छ कि, यो कसिलो लोकल जस्तो चराएर उ गरेर
यो यो कसिलो छ लोकल जस्तो होइन। अनि तपाईँको दाना खुवाएर राखेको फेरि रोगले झ्याप्पै समाइहाल्छ ब्रोइलर कुखुरा जस्तै होइन। यिनीहरूलाई रोग नलाग्ने कि छोडेर पालिन्छ जतिसुकै।
यो मुख त अलि राम्रै भएन कि, पखेटा चाहिँ राम्रो लाग्यो मलाई। मैले पहिला ल्याएको थिएँ कि मैले ठुलो यस्तो मुख त कस्तो त्यो मासु खानै घिन लाग्ने।
मुख त राम्रो होइन।
घरका मान्छेलाई भन्यो भने यो टर्कीको मासु भन्यो भने खाँदैन कि, निक्सिने हुन्छ।
मैले दुइटा
फेरि मान्छे भएन भने कराउँदैन नि फेरि।
होइन कराउँछ त्यहाँ पनि नयाँ नयाँ खालको आवाजहरू सुन्ने बित्तिकै त्यो टाङ टाङ केही गऱ्यो भने पनि कराइहाल्छ यिनीहरू।
सानो आयो कराउँछ त्यो। त्यो मनोजले ल्याएको थियो कि पसलमा
चराउ मिठो हुन्छ
अँ ए
काट्नलाई, 2-3 दिन मैले पालेको थिएँ कि त्यहाँ पसलमा हेर्ने मान्छे कति कति।
ए
यो खाले बेच्नु पऱ्यो भने कति पर्छ त्यो?
त्यो त नि बस्ने गरेर त्यो त भ्वात्तै बढ्छ नि तपाईँको।
दाना खाइरहन्छ,
दाना खाइरहन्छ, ब्रोइलरको दाना खायो त भयो, ब्रोइलर कुखुरा जस्तो हुन्छ। अनि त्यो
जति खायो त्यति बढ्छ नि त।
चर्यो,
तपाईँको त्यो बाहिर झिकेपछि तपाईँको यो घाँस खान थालेपछि स्वाट्टै घटिहाल्छ रहेछ कि। पहिला यिनीहरू पनि मैले झिक्दाखेरि ठुल्ठुलो थियो, 1-1.5 केजी जस्तो भइसक्यो। यिनीहरू बाहिर झिकेर घाँस खान थालेपछि अनि स्वाट्टै
भित्रै राख्छ नि, दाना साना हालिदिने टन्न लगाएर।
कामै छैन तपाईँको घाँस खान
घाँस त 75% खान्छ अरे यिनीहरूले, बढी 75% घाँस खान्छ अरे, 20-25% दाना खाने हो कि यिनीहरूले।
घाँसै हो।
रोगी हुन्छ कि भित्र राखेर पाले यो जङ्गली चिज रोगी भित्रभित्र राखेपछि रोगी हुँदो रहेछ कि।
रोगी
तपाईँको ब्रोइलर कुखुरा जस्तै तपाईँको अलिकति भ्यारेर गऱ्यो भने नि खुट्टा सुट्टा मर्काउने झोक्राउने होइन। अब यो तपाईँको उडेर जहाँ ठोक्यो नि केही नै हुँदैन, उठेर हिँडिहाल्छ लोकल कुखुरा जस्तो।
पोथी हो नि।
पोथी हो यो, पोथी हो, अन्डा भर्ने पोथीहरू हो यिनीहरू।
पोथी हो। अन्त भने यो कलर राम्रो छ।
हजुर।
उयो त्यो कलर।
कुन कलरमा चाहन्छ?
हामीसित बढी जस्तो ठिकै छ।
सर
हजुरहरू यसो घुमेर आउनु न त एकछिनमा, म झिकिदिन्छु त, अनि तपाईँहरू हेर्नुहोस् कुन मनपर्छ छानेर लानुहोस् न, लानु।
कहाँ
यहाँ अब यो सानो सानोहरूले त मान्छे चिन्दैन कि।
गयो घरतिर? हो हो, गयो बास बास राख्न गयो, सजिलो रहेछ। आयो ऊ पर छुट्यो एउटा, गयो घरतिर। ल बोलाउनु भयो, गयो। आयो त्यो परको,
गर्ने त गरेको छैन होला।
गयो, बोलाउनु भयो, घरतिर गयो। आयो त त्यो परको, आएछ नि,
यसो घुमघाम गाउँ त अनि बजारमा धुलो माटो खान्छ। होइन, यहाँ भिन्नै होला बाने।
गयो आफ्नो आफ्नो घरतिर गयो।
नमस्ते, म कलाकार एलिना बास्कोटा। साङराङ टिभीलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला।